अबको पालो खास खास खबर। नेपाली कंग्रेसले केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाएको छ। बैठक मङ्सिर 24 गते सोमबार बिहान 9 बजे पार्टी सभापति शेरबहादुर देउवाको निजी निवास बुढानीलकण्ठमा बोलाइएको हो। बैठकमा प्रधानमन्त्रीको चीन भ्रमणका क्रममा भएको BRI framework सम्झौताबारे विशेष छलफल गरेर पार्टीको आधिकारिक धारणा तय गरिने जनाइएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले विवाह पञ्चमीले सम्पूर्ण नेपालीमा राष्ट्रिय एकताको भावना जागृत गरी सद्भाव, सहिष्णुता र बन्धुत्वको भावनालाई प्रगाढ बनाउन सहयोग पुर्याउने विश्वास लिएको बताएका छन्। विवाह पञ्चमीको अवसरमा शुभकामना दिँदै उनले विवाह पञ्चमी पर्वको सांस्कृतिक एवं ऐतिहासिक महत्त्व रहेको बताएका हुन्। उपराष्ट्रपति रामसहाय प्रसाद यादवले विवाह पञ्चमीको परापूर्वकालदेखि नै धार्मिक, सांस्कृतिक र सामाजिक महत्त्व रहँदै आएको बताएका छन्। विवाह पञ्चमीका अवसरमा शुभकामना व्यक्त गर्दै उनले विवाह पञ्चमीले प्रेम, आदर, सदाचार, सत्कार, विश्वास र सद्भावको भावना उजागर र अनुसरण गर्न सहयोग पुर्याउने बताएका हुन्। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले विवाह पञ्चमी महोत्सवका अवसरमा दीपावली गर्न आह्वान गरेका छन्। पर्वको धार्मिकता, पौराणिकता र सांस्कृतिक वैशिष्ट्यलाई अक्षुण्ण राख्न तथा पर्वप्रति विद्यमान गहिरो आस्था अभिव्यक्त गर्न आज घरमा दीपोत्सव गर्न जनकपुर धामवासीलाई आह्वान गरेका हुन्। डडेलधुराको नवदुर्गामा समैती जात मेला अर्को हप्ता लाग्दैछ। नवदुर्गाको देवी देवताको राजधानी मानिने चामामा मङ्सिर 25 गते रतेडी र 26 गते दिउसेडी मेला लाग्ने भएको हो। मेलामा तरबारसहित चौलो र धामी झाँक्रीको नाच प्रदर्शन हुने गर्दछ। सप्तरीको डाक्नेश्वरी नगरपालिका वडा नम्बर 1 मा उपनिर्वाचनबाट निर्वाचित वडा अध्यक्ष धीरेन्द्र कुमार शाह पदभार ग्रहण समारोह स्थलबाटै पक्राउ परेका छन्। स्थानीय एक युवतीको हत्या र उनको भाइलाई अपहरण समेत गरेको आरोपमा उनी पक्राउ परेका हुन्। जिल्ला प्रशासन कार्यालय तनहुँले सेवा प्रवाह र गुनासो दर्तासँग सम्बन्धित QR code सार्वजनिक गरेको छ। कार्ड सार्वजनिक कार्यक्रममा प्रमुख जिल्ला अधिकारी श्यामकृष्ण थापाले जनतालाई छिटो छरितो सेवा दिन प्रयास गरिरहेको बताए। नेपाली बजारमा साताको अन्तिम कारोबारको दिन सुनको मूल्य तोलामा 600 रुपैयाँले घटेको छ। आज छापावाला सुनको मूल्य प्रति तोला 1,50,100 रुपैयाँमा कारोबार भइरहेको छ भने चाँदी प्रति तोला 10 रुपैयाँले बढेर 1,890 रुपैयाँमा कारोबार भइरहेको छ। हिमालय पर्वतमालामा पाइने दुर्लभ कृष्ण बक्षे रातो कण्ठ अर्थात् चाइनिज रुबी थ्रोट चरा पहिलो पटक कञ्चनपुरमा देखा परेको छ। चरा विज्ञ हिरुलाल डगौरा सहितको टोलीले बेलौरी नगरपालिका 7 नकैया सिमसार क्षेत्रमा कृष्ण बक्ष रातो कण्ठ चरा फेला परेको हो। नेपाल प्रहरीको मानव स्रोत विकास विभाग वृत्ति महाशाखा अन्तर्गतको भर्ना छनौट शाखाले आज जवानतर्फ 1165 पदमा भर्ना खुलाएको छ। त्यस्तै 47 भान्से र 11 कुचीकार पदमा पनि भर्ना खुलेको छ। न्युजिल्यान्डको सबैभन्दा अग्लो हिमाल माउन्ट कुक आरोहणका क्रममा बेपत्ता भएका 3 आरोहीको मृत्यु भएको प्रहरीले जनाएको छ। मृत्यु हुनेमा 56 वर्षीय अमेरिकी कर्ट ब्लेयर र 50 वर्षीय कार्लोस रोमेरोसहित एक क्यानाडियन आरोही रहेका छन्। क्यानाडियन आरोहीको नाम भने परिवारको इच्छा अनुसार गोप्य राखिएको छ। विश्व स्वास्थ्य संगठनले क्षयरोगको परीक्षणलाई पहिलो पटक अघि बढाउन स्वीकृति दिएको छ। क्षयरोगले गत वर्ष 12,50,000 मानिसको ज्यान लिएको थियो। दक्षिण कोरियाका राष्ट्रपति युन सुक योलको पार्टी पिपल पावरले संसदमा राष्ट्रपति विरुद्ध विपक्षी दलले ल्याएको महाभियोग प्रस्तावको सामना गर्ने स्पष्ट पारेको छ। राष्ट्रपति युनले मंगलबार अप्रत्याशित रूपमा सङ्कटकालीन सैन्य कानून लागू गरेको घोषणा गरेपछि उनी विरुद्ध अविश्वास प्रस्ताव दर्ता भएको छ। तालिबानले आफ्ना देशका बालिका र महिलाप्रतिको व्यवहार यथावत राखेको भन्दै नर्वेले अफगानिस्तानद्वारा नियुक्त राजदूतलाई मान्यता नदिने घोषणा गरेको छ। अफगानिस्तानमा बालिका र महिलाको स्थितिमा थप कठोरता ल्याइएपछि सम्बन्ध कम गर्ने निर्णय आएको हो।